अरे गुन्डागर्दी शैलीमा रातिको 12 बजे 22-25 जनाको फोर्स, सुन्नुहोस्, मैले भनेको छैन, यो जनताले भनिरहेको छन् शरदजी।
तपाईँ कुन दुनियाँ
22-25 जनाको युवाहरू सुन्नुहोस्, लठैतहरूलाई गुन्डाहरूलाई लगेर तपाईँले चाहिँ अर्काको घरमा तपाईँको ढोका ढोकाउन जाने अनि अर्काको छोरीले जबरजस्ती लान खोज्दाखेरि कुन आमा बाबुले प्रतिकार गर्दैन शरदजी?
तपाईँ जुन एक वर्ष अगाडि सम्झौता भइसकेको थियो, त्यही गाउँकै इलाकामा सम्झौता भइसकेको थियो, जबकि उमेर पुगेपछि नवराज विकसँगै उक्त केटीको बिहे गरिदिने भनेर सम्झौता विपरीत त्यहाँ काम हुन लागेको थियो। त्यो परिवारमा केटीलाई जबरजस्ती थर्काएर धम्काएर केटीले फोन गरेको अवस्था छ। विष्णुजी, तपाईँ कहाँ हुनुहुन्छ? मिडिया भएर कुरा बुझेर गर्नुहोस्, नबुझेर कुरा गर्न मिल्दैन। हामीले छुट्याएका छौँ।
तपाईँको नाम के हो? तपाईँको वास्तविक नाम के हो?
मेरो नाम शरद समीप विश्वकर्मा हो।
किन समीप राख्नु पर्यो त?
अरे मेरो नागरिकता हेर्नु पर्यो, मेरो नागरिकता हेर्नु होइन।
किन राख्नु पर्यो? अनि शङ्कर विश्व किन राख्नु पर्यो? ईसे बनाए के बुढाथोकी छेत्री बनायो हो?
विष्णुजी, तपाईँ मिडियाका मान्छे,
विश्वकर्मा बनायो होइन? अनि नवीन अभिलाषी किन राख्नु पर्यो? What is Nabin Abhilashi?
Please.
What is his caste and others you know?
Vishnuji,
तपाईँलाई थाहा छ शरद समीप, तपाईँ को शरद समीप?
मेरो
हामी चिन्दैनौँ, we don't know you.
तपाईँलाई विक किन चाहियो त? अनि शरद समीप भनेर म चिनिन सक्छु भने मलाई विक पछाडि किन जोड्न आवश्यक छ त? केही आवश्यक छ? मैले राम्रो कर्म गर्ने हो। दलित भनेको के हो तपाईँलाई थाहा छ? समाजमा दलिएका, पिल्सिएका, अशिक्षित, बेरोजगारी, गरिब, जो दैनिक रूपमा खान नपाउने, ज्याला मजदुरी गरेर खाने मान्छेलाई दलित भन्छन्।
सुन्नुहोस्, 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 हिन्दू वर्णाश्रम व्यवस्था अन्तर्गत सुन्नुहोस्, ब्राह्मण क्षेत्री वैश्य र शूद्र अन्तर्गत दलित राखिएको छ र तपाईँहरूले यति बेला के छ भन्दाखेरि तपाईँहरूले दलित भएकै कारणले आरक्षण खानु भएको छ।
मलाई तपाईँले मलाई
हिजोको दिनमा तपाईँ दैलेख किन पुग्नु भएन? जाजरकोट किन पुग्नु भएन?
विष्णुजी,
तपाईँ रुकुम किन पुग्नु भएन?
विष्णुजी, एक मिनट,
तपाईँ मनाङ र मुस्ताङ किन पुग्नु भएन?
विष्णुजी, एक दलित भनेको कामी, दमाई, गायन, वादी, सार्की, चमार।
धेरै तर तपाईँ आफै स्वीकार गर्नुहुन्छ त शरदजी, यो त दलित समुदायले स्वीकार गरेको कुरा हो नि।
प्लिज तपाईँले बुझ्नु भएन।
कति रोयो होला नि तिनीहरू, मलाई माफ गर्नुहोस्, मलाई छोडिदिनुहोस्, मलाई नमार्नुहोस् भनेर कति क्रन्दन गरे होला नि ती युवाहरूले। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? तपाईँ कमलो हृदय भएको मान्छे, ती रोए ती युवाहरू, मलाई छोडिदिनुहोस्, मलाई माफ गर्नुहोस्, आइन्दादेखि यो गल्ती गर्ने छैनौँ। म झुपडीमा बस्ने मान्छे, तिमी सुन चाँदीमा जोखिने मान्छे, त्यही भएन त आज।
तिमी सुनसँग जोखिने मान्छे, म सुन पानीले चोखिने मान्छे।
दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ खबर टाइम्स नेपालमा। हामी यति बेला दाङको घोराईबाट बोलिरहेका छौँ र हामीले इस्यु उठाइरहेका छौँ। 10 गते जाजरकोटका युवा बेहुली लिन आएको बेलामा रुकुममा माइती पक्षको अट्याकबाट मारिन पुगे। उनी सहित 3 जना युवा जो गैर दलित युवा समेत सम्मिलित हुनुहुन्छ, नवराज विश्वकर्मा भाइ, उहाँको शव फेला परेको छ। सम्पूर्ण मृत व्यक्तिको आत्माको चिरशान्तिको हामी दाङबाट कामना गर्दछौँ र अन्य व्यक्तिहरू हराइरहनु भएको छ र अहिलेसम्म उहाँहरूको शव प्राप्त भएको छैन। यस विषयमा दाङका दलित अधिकार कर्मीहरूको भोइस अथवा इस्यु अथवा उहाँहरूको धारणा हामीले तपाईँहरूको बिचमा सङ्घीय एक्सप्रेस र यसै गरी खबर टाइम्स नेपालबाट प्रस्तुत गरिरहेका छौँ। अहिले हामी तपाईँहरूलाई विश्वास नलाग्न सक्छ, नेपाली रजतपटमा, नेपाली साङ्गीतिक बजारमा 100 भन्दा बढी गीतहरू बजारमा ल्याइसक्नु भएका चर्चित मेलोडियस गायक, मोडर्न सिङ्गर शरद समीप हामीसँग हुनुहुन्छ र शरद समीप विश्वकर्मा जो आफै पनि दलित समुदायको एउटा व्यक्ति हुनुहुन्छ, उहाँसँगको एक्सक्लुसिभ वार्तालाप रुकुमको विषयलाई लिएर हामी तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछौँ। शरदजी, यहाँलाई स्वागत छ।
धन्यवाद, सम्पूर्णमा नमस्कार।
शरदजी, तपाईँ एउटा गायक हो, तपाईँ कोमलो मनको व्यक्ति हो, तपाईँ प्रति लक्षित गरिएर, तपाईँको समुदायप्रति लक्षित गरिएर, मानव समुदायप्रति लक्षित गरिएर गरिएका कमेन्ट्सहरू तपाईँको मनमा बित्छन्, तपाईँको हृदय छल्नी हुन्छ, तपाईँ आहत हुनुहुन्छ, तपाईँ रुनुहुन्छ, किनभने तपाईँ गायक हो, तपाईँ स्रष्टा हो, तपाईँ सिर्जनहार हो र तपाईँ साहित्यकार हो। के तपाईँको मन दुख्दैन रुकुम घटना देखेर?
असाध्यै दुख्छ विष्णुजी। यो समय भनौँ हामी पहिले नै यो कोरोना भाइरस 19 कोभिड कोरोना भाइरसको कारणले गर्दाखेरि हामी अत्यन्तै मर्माहत र दुखी भइरहेको अवस्थामा लकडाउनमा आफ्नै घरमा बसिरहनु पर्ने, कुनै पनि सृजनशील कामहरू गर्न नसक्ने अवस्थामा यो रुकुममा एकदमै काहिल लाग्दो घटना घट्यो, जुन मानवले मानवप्रति गर्ने व्यवहार अत्यन्तै एकदमै यो निर्ममतापूर्वक हत्या गरियो, जुन 21 वर्षको युवामाथि साङ्घातिक प्रहार भयो, जुन सम्पूर्ण गाउँलेहरू मिलेर एउटा युवा भनौँ या तीन तीनजना युवाको अहिले मृत्यु घोषणा भइसकेको र 3जना युवा बेपत्ता भइरहेको अवस्था छ, 12जना युवाहरू चाहिँ घाइते भएको अवस्था छ। त्यो एकदमै निर्ममतापूर्वक जुन त्यो घटना घट्यो, एकदमै म त्यो घटनालाई लिएर एकदमै मर्मस्पर्शी भएको छु। मेरो हृदय एकदमै दुखिरहेको छ। सम्पूर्ण मानव जगत नै अहिले एउटा स्तब्ध भएको अवस्था छ। एउटा दलित समुदाय मात्र नभएर यो समुदायभित्रका हरेक मान्छेहरूको मन, मस्तिष्क अनि मुटु दुखिरहेको अवस्था छ। यस्तो अवस्थामा नेपाल सरकारले दोषीलाई कारबाही गरोस् भन्ने म यही मिडियाबाटै अनुरोध गर्न चाहन्छु। सत्य तथ्य घटनालाई बाहिर ल्याएर बेपत्ता भएका युवाहरूलाई तुरुन्तै खोजी गरेर मृत अवस्थामा छन् या घाइते अवस्थामा छन् उनीहरूको शीघ्र, यदि घाइते छन् भने उनीहरूको शीघ्र उपचार हुनु पर्यो, यदि मृत अवस्थामा भने मृत घोषणा हुनु पर्यो भन्ने मेरो माग छ यही मिडियाबाटै। विष्णुजी,
दर्शकवृन्द, उहाँ साबिक दाङ जिल्ला क्षेत्र नम्बर 3 को नेपाल दलित सङ्घको उपसभापति समेत हुनुहुन्छ। तपाईँले 100 भन्दा बढी गीत बजारमा ल्याइसक्नु भएको छ। रेडियो पाठशाला नेपाल 108.0 मेगा हर्जको जिङ्गल बनाउनेदेखि लिएर तपाईँले तिम्रो मुटु रेट्ने खुकुरीको धार रहेछ जस्ता चर्चित गीतहरू बजारमा ल्याइसक्नु भएको छ। एउटा स्रष्टाको नजरले, एउटा साहित्यकारको नजरले, एउटा कोमल हृदय भएको नजरले ती तीनजना युवामाथि भएको बर्बर हमला, जसलाई कुटी कुटी मारियो, कति चिच्यायो होलान्, कति आमालाई सम्झियो होलान् ती युवाहरूले, कति आफ्नो जिल्लालाई सम्झिए होलान्, कति रोए होलान् तिनीहरू, मलाई माफ गर्नुहोस्, मलाई छोडिदिनुहोस्, मलाई नमार्नुहोस् भनेर कति क्रन्दन गरे होलान् ती युवाहरूले। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? तपाईँ कमलो हृदय भएको मान्छे, ती रोए ती युवाहरू, मलाई छोडिदिनुहोस्, मलाई माफ गर्नुहोस्, आइन्दादेखि यो गल्ती गर्ने छैनौँ भनेर रोए ती युवाहरू। ती युवाहरूको लागि, श्रद्धाञ्जलीको लागि, भेरी नदीमा डुबेर बेपत्ता भएका ती युवाहरूको लागि, त्यो समग्र शोक सन्तप्त भएको, स्तब्ध भएको जाजरकोटको लागि तपाईँको फिलिङ्स के छ?
वास्तवमा भन्नुपर्दा सम्पूर्ण नेपालीहरूको मन दुखिरहेको अवस्था छ। मेरो व्यक्तिगत मन भन्दा पनि म एउटा सङ्गीतकर्मी भएको नाताले, एउटा गायक भएको नाताले र एउटा दलितको एउटा अभियानको रूपमा, दलितको अभियन्ताको रूपमा पनि म यो थोरै धेरै काम गरिरहेको हुनाले म चाहिँ के भन्न चाहन्छु भने सिङ्गो नेपाल, सिङ्गो देश र सिङ्गो देशवासी रोइरहेको अवस्था छ। सम्पूर्णको मन, मस्तिष्क र मुटु दुखिरहेको अवस्था छ। यो अवस्थामा हामीले सम्पूर्ण नेपालीहरू त तल्लो जात, म माथिल्लो जात, त दलित, म गैर दलित, म त बाहुन, म छेत्री, त कामी, त दमाई भन्नुभन्दा पनि सम्पूर्ण नेपालीहरू एकजुट भएर, एकीकृत भएर यो घटनाको सत्य तथ्य विवरण बाहिर लिएर प्रशासन, राजनीतिक दलका साथीहरू सम्पूर्णहरूले यो घटनालाई चाहिँ कुनै तोडमोड नगरेर सत्य तथ्य घटना जसको जे गल्ती छ त्यो चाहिँ बाहिर लिएर दोषीलाई कारबाही गर्नै पर्छ भन्ने मेरो मूल आशय छ। विष्णुजी,
तपाईँले एउटा गीत गाउनुभएको छ, म झोपडीमा बस्ने मान्छे, तिमी सुन चाँदीमा जोखिने मान्छे। तपाईँले गीत गाएको यथार्थ देखियो त आज। म झोपडीमा बस्ने मान्छे, तिमी सुन चाँदीमा जोखिने मान्छे। त्यही भएन त आज एउटा दलित युवाले, एउटा दलित खेलाडी युवाले एउटा गैर दलित केटीसँग प्रेम गर्छ र प्रेमलाई आफ्नो वास्तविक जीवनमा साकार बनाउन खोज्दा उसका गैर दलित साथी सहित भेरी नदीमा उनीहरूको समाधि बन्न पुग्छ।
प्लिज एउटा गीत। तिमी म झोपडीमा बस्ने मान्छे, तिमी सुन चाँदीमा जोखिने मान्छे, तपाईँले वास्तविक गीत गाउनु भएको रहेछ सरोजजी।
विष्णुजी, हामीले कुनै पनि सङ्गीतको सिर्जना गर्दा एउटा कल्पना गरेर गर्ने हो र त्यो सङ्गीत सिर्जना अहिले यथार्थ रूपमा हाम्रै देशमा यो लकडाउनको अवस्थामा, यो कोभिड-19ले एकदमै ग्रस्त भइरहेको अवस्थामा यो अहिले हाम्रो एउटा कल्पना गरेको चिज यथार्थमा बाहिर आइरहेको छ। हामी एकदमै मर्मस्पर्शी छौँ र यो हाम्रो यो सिर्जना एउटा कल्पना मात्रै थियो र हामीले पुर्खौँदेखि भोग्दै आएको एउटा समाजका विसङ्गति कुरीतिहरूलाई चाहिँ एउटा पर्दाफास गर्नुपर्छ, समाजमा लिनुपर्छ, समाजका यस्ता कुतत्त्वहरूलाई चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने सिद्धान्तले हामीले यस गीतलाई रचना गरेका थियौँ र यस गीतको रचना अहिले यो मिल्दोजुल्दो अवस्थामा आइपुगेको छ। हामी एकदमै मर्माहत भएका छौँ। हामी अहिले गीत गाउन सक्ने अवस्थामा पनि छैनौँ र यस्तो अवस्थामा पनि यो सिर्जना म्याच गर्न गएकोले यो तिमी सुनसँग जोखिने मान्छे, म सुनपानीले चोखिने मान्छे, हाम्रो सम्बन्ध सम्भव नहोला, तिमी फुलको बाटो हिँड्दा म काँडामा घोचिने मान्छे भन्ने बोलको गीत लगभग लगभग एक वर्ष अगाडि मैले के अरे मिडियामा पब्लिसिटी गरेको थिएँ, बजारमा लिएको थिएँ। हजारौँ श्रोता दर्शकहरूले मन पराइदिनु भएको थियो, माया गर्नुभएको थियो, हजारौँ दर्शक श्रोताहरूले फलोवर्स मेरो बढेको थियो, एकदमै राम्रो अवस्थामा के अरे कमेन्टहरू राम्रो पनि आएको थियो। तर त्यही गीतलाई सुनेर कति साथीहरूले यो समाज अहिलेको 21औँ शताब्दीको अवस्थामा तपाईँले यो गीत ल्याउनु, तपाईँले गलत गर्नुभयो, यो तपाईँको गलत निर्णय हो, यस्तो सङ्गीत सिर्जना गर्नु हुँदैन भन्ने दर्शक श्रोताहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने मैले गीत निकालेको एक वर्ष पछाडि के अरे एउटा माया प्रेम गर्ने मान्छे, 3 वर्ष अगाडि मायामा जोडिएको मान्छे, एउटा दलित परिवारको केटा र कथित उच्च जातको केटीसँग, एउटा मल्ल थरको केटीसँग माया प्रेम गरेकै आधारमा 1-1.5 वर्ष अगाडि के अरे जेल समेत बस्नु परेको अवस्थामा मृतक के अरे यो नवराज विक भाइलाई अत्यन्तै पीडाहरू दिइरहेको, पटक पटक पीडाहरू दिइरहेको अवस्था र केटीले चाहिँ मलाई लिन आउनुहोस् भनिसकेको अवस्थामा ऊ चाहिँ साथीभाइलाई लिएर केटीको घरसम्म पुग्न नपाउँदै एउटा विभत्स घटना घटाइयो। यो चाहिँ सुनियोजित घटना जस्तो मलाई लाग्छ। यो यस्ता घटनाहरू चाहिँ आइन्दा घट्नु हुँदैन। यसमा चाहिँ मेरो घोर आपत्ति छ।
गीत प्लिज।
तिमी सुनसँग जोखिने मान्छे, म सुन पानीले चोखिने मान्छे, हाम्रो सम्बन्ध सम्भव नहोला, तिमी फुलको बाटो हिँड्दा म काँडामा रोपिने मान्छे। धन्यवाद।
सत्य घटनामा आधारित देखियो त रुकुमको घटना। तपाईँको हृदय यो मुटु छ नि, मुटु सयौं तीर लागेर छल्नी छल्नी भएको जस्तो आभास हुँदैन? तपाईँले यो गीत गाउनुभयो, बजारमा ल्याउनु भयो, त्यति बेला मान्छेले उडाए, तर आखिर सत्य सत्य हुन्छ र त्यो सत्य पुग्यो रुकुममा। भावुक हुनुहुन्न तपाईँ?
वास्तवमा यो गीत विष्णुजी, वास्तवमा यो गीत बजारमा ल्याउनुको मुख्य कारण चाहिँ के थियो भन्दा यो समाज परिवर्तन गर्नको लागि, समाजमा केही समानताका कुराहरू लिनको लागि, यो समाज परिवर्तन गर्नको लागि गीत सङ्गीतको माध्यमबाट केही न केही एउटा टेवा पुगोस् भन्ने एउटा धारणा लिएर आदरणीय गुरु प्रकाश केसीको रचनामा मेरो स्वर अनि आदरणीय दाई ज्योति प्रकाशको सङ्गीतमा यो गीत हामीले बजारमा ल्याएका थियौँ।
तपाईँको मन भावुक छैन?
केही वर्ष अगाडि मात्रै पनि हाम्रो नेपालका विभिन्न कुना कन्दरा गाउँ अनि सहर बजारमै पनि एउटा भेदभावका कुराहरू आइरहेको अवस्था छ। के अरे दलितकै नाममा, धारा छोएको नाममा पिटिनु परेको अवस्था छ। अहिले पनि भर्खरै यो माया प्रेमकै विषयलाई लिएर एउटा नवराज भाइले ज्यान गुमाउनु पर्यो र उनीसँग आएका साथीहरूले पनि ज्यान गुमाउनु परेको अवस्था छ। कैयौँ साथीहरू घाइते हुनुहुन्छ। यस्ता विभिन्न खालका घटना, विसङ्गति, कुरीतिहरूलाई एउटा कल्पना गरेर हामीले बजारमा लिने जमर्को गऱ्यौँ र बजारमा ल्यायौँ र गीत सफल पनि भयो। तर यो मात्रै होइन, हामीले जातीय इस्यु उठाएर हामीले गीत सफल बनाउने अथवा हामी चर्चामा आउने, एउटा के अरे रातारात सेलिब्रिटी हुने त्यो खालको हाम्रो सोच नै थिएन। वास्तवमा त्यो गीत निकाल्नुको के अरे हाम्रो यो भित्री मनसाय चाहिँ के हो भन्दा मात्रै हामी समाजमा सम्पूर्ण मानवहरू एक हौँ, हामी एक भएर अगाडि बढ्ने, हामी पनि जुन दलित समुदायहरू छ त्यो समुदाय पनि अरू मान्छे सरह बाँच्न पाउनुपर्छ, हिँड्न डुल्न पाउनुपर्छ। हामी पनि यो देशसँग जोडिएका छौँ। देशप्रति हाम्रो राष्ट्रप्रेम, देशभक्ति र देशसँग हामीले गर्ने देशका विभिन्न कालखण्डमा देशमा घटिआएका राजनीतिक घटना हुन् या के अरे यो हाम्रो जनताका घटनाहरू हुन्, सम्पूर्ण घटनाहरूमा हामी प्रत्यक्ष संलग्न भएका छौँ। विभिन्न खालका यो देश बचाउदेखि लिएर विभिन्न खालका घटनाहरूमा हामी संलग्न भएर राष्ट्रप्रेममा हाम्रो कुनै पनि शङ्का नगरेर हामीले राष्ट्रको लागि लडेका छौँ, देशको लागि लडेका छौँ, समाज परिवर्तनको लागि लडेका छौँ। हामी पनि नेपाली सरह बराबर हैसियतमा बाँच्न पाउनुपर्छ भन्ने उद्देश्यले केही सकारात्मक सन्देश बोकेर हामीले बोकेको गीतलाई के अरे बजारमा ल्याएका थियौँ। हाम्रो यो मनसाय थिएन कि यस्तो घटना घटोस्, हाम्रो गीत चर्चामा आओस्, हाइलाइट होस् भन्ने हाम्रो यो कुनै पनि धेरै मनसाय थिएन। वास्तवमा हामीले मात्रै भन्न खोजेको के हो भन्दा मानव मानव एक हो। जात छ भने एउटा केटा छ, एउटा पुरुष अनि महिला मात्रै छ। हाम्रो सिद्धान्त यही नै हो। के अरे यही सिद्धान्तलाई बोकेर हामीले गीत बनायौँ, तर त्यो गीत अहिले यथार्थमा परिणत भयो। मैले योभन्दा अगाडि यो कहिले आउँछ झर्ला प्रिया, कहिले मुटु दुख्ला, भो मलाई माया नगर, तिम्रो त्यो शिर झुक्ला भन्ने बोलको गीत पनि अहिले एउटा विभिन्न यस्ता खालका घटनाहरू त घटी नै रहे, तर इतिहासमै एउटा कालो दिनको रूपमा जेठ 10 गतेलाई हामीले लिन सक्छौँ। किनभने धेरै मान्छेहरू, धेरै युवाहरूले ज्यान गुमाउनु परेको छ। अरे यो 2 महिना हामी लकडाउनमा बसिरहँदा नेपालमा जम्मा जम्मी 4 जनाले ज्यान गुमाउँदा एउटा नेपाल नै स्तब्ध भइरहेको अवस्था छ। तर जेठ 10 गते हामीले रुकुमको हत्याकाण्ड सुनिरहँदा, हेरिरहँदा एक घन्टामै 3 जना युवाले ज्यान गुमाउनु परेको अवस्था र 3 जना युवा बेपत्ता भइरहेको अवस्था छ। नेपाल सरकार, मिडियाका साथीहरू, सम्पूर्ण मानव जगतका नागरिक अगुवाहरू, नागरिक समाजका साथीहरू र न्यायप्रेमी जनसमुदायहरूले चाहिँ यो कुरालाई मनन गर्ने कि नगर्ने, हामी स्तब्ध हुने कि नहुने, हाम्रो आवाज उठाउने कि नउठाउने। यदि जात मिलेर मात्रै यदि मन कसैको छुन्छ भने त्यो सरासर गलत हो। मैले जातीय कुरालाई बहस बनाएर तपाईँसँग कुराकानी गर्न खोजेको होइन। वास्तवमा मलाई चित्त दुखेको कहाँनिर हो भन्दा एकै घन्टामा 3-3 जना युवाहरूले ज्यान गुमाइरहेको अवस्थामा यो देशका गण्यमान्यका व्यक्तिहरूले, नागरिक समाजहरू, न्याय अन्याय पर्दा गाउँ समाजमा बोल्ने साथीहरू, सामाजिक सञ्जालमा छ्याप छ्याप्ती सानो कुराले लिएर भाइरल बनाउने साथीहरू अहिले कहाँ हुनुहुन्छ? उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु, मिडियाका साथीहरू कहाँ हुनुहुन्छ? दलितले एउटा दलित परिवारको छोरो मर्यो भन्दैमा, एउटा युवा मर्यो भन्दैमा त्यति लापरवाही गर्न मिल्दैन। सत्य तथ्य बाहिर आउला, त्यो स्वाभाविक आउनु पर्यो, तर त्यस्ता कुराहरूलाई दबाएर राजनीतिक मोड लिएर यो कुरालाई घुमाउरो पारामा अन्तै लग्न खोज्यो भने हामीले गीत लेख्न अथवा गीत गाउन मात्रै जानेका छैनौँ, हामीले हतियार उठाउन पनि जानेका छौँ। हामी दलितका सन्तान भए पनि अहिलेसम्म नेपालको इतिहास तपाईँले हेर्न सक्नुहुन्छ, दलितले गर्दाखेरि नै मान्छेको लाट ढाकेको छ। कपडा कसले सिलायो? दलितले सिलायो। जुत्ता कसले बनायो? दलितले बनायो। तपाईँले काँडा बिचबाट दलितले बचायो, तर त्यही दलितलाई हँसिया कसले बनायो? दलितले बनायो। त्यही दलितले बनाएको हतौडा प्रयोग गरेर एउटा निर्ममतापूर्वक नवराज विकको हत्या गरिएको छ। लोरे ढुङ्गाले छिया छिया हुने गरी टाउकामा कुटाइ गरेर उसलाई भेरी नदीमा फालिएको छ। तपाईँले पनि त्यो दर्दनाक घटना सुन्न अनि हेर्न सक्नुहुन्न सायद। यो नेपालमा यस्ता खालका घटनाहरू फेरि नदोहोरिउन् भन्ने कामना गर्दछु। विष्णुजी,
सो तपाईँ सङ्गीतकर्मी, साहित्यिक फिल्डमा हुनुहुन्छ, यी यस्ता घटनाहरू यो वर्ष मात्रै होइन, योभन्दा अघिल्ला वर्षमा पनि धेरै घटनाहरू घटिरहेका छन् भने तपाईँहरू जस्तै जो साहित्यिक फिल्डमा हुनुहुन्छ, जो साङ्गीतिक फिल्डमा हुनुहुन्छ, जागरणका अभियानहरू सबैले एकीकृत रूपमा चाहिँ ल्याउने सवालमा तपाईँहरू चुक्नुभयो कि अथवा तपाईँ दाङमा बसेर हिजोको दिनमा तपाईँ दैलेख किन पुग्नु भएन, जाजरकोट किन पुग्नु भएन, तपाईँ रुकुम किन पुग्नु भएन, तपाईँ मनाङ र मुस्ताङ किन पुग्नु भएन?
धेरै घटनाहरू घटिरहेका छन्, धेरै घटनाहरू घटिरहेका छन्। तपाईँ सुन्नुहोस् विष्णुजी, एउटा कुरा मिडिया होइन विष्णुजी, एक मिनट, विष्णुजी एक मिनट,
तपाईँका चेतनाका गीतहरू ती सुदूर बस्तीमा किन गुन्जन सकेनन्? आज दाङमा बसेर तपाईँले मिडियासँग बहस गर्दै गर्दाखेरि तपाईँहरू जस्तै व्यक्तिहरूले कतै हामीले पनि गल्ती गऱ्यौँ कि अथवा हामीले हाम्रो समुदायमा चेतना जगाउन सकेनौँ कि भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
विष्णुजी एउटा कुरा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्। हामीलाई त्यो कुरा भन्दा पनि एउटा विशेष कुरा के छ भन्दा हामी सङ्गीतकर्मी हौँ, हामी दलितको लागि र सिङ्गो मानव जगतको लागि हामीले कुनै पनि मानिसलाई भेदभाव हुनुहुन्न भन्ने हाम्रो सिद्धान्त हो। यहाँ दलित दलितको मात्रै कुरा होइन, यहाँ दलित र गैर दलितको मात्रै कुरा पनि होइन, यहाँ महिलाहरू पनि पिल्सिरहेका छन्। एउटा उपल्लो वर्गले तल्लो वर्गलाई दबाइरहेको अवस्था पनि छ। हामीले विभिन्न खालका कुराहरूलाई लिएर एउटा सङ्गीत माध्यमबाट, एउटा के अरे कर्मको माध्यमबाट हामीले बजारमा ल्याउने र सम्पूर्ण मानव जगतलाई नै चेतना दिने खालको हामीले।
शरदजी, मैले यहाँनिर रोकेँ।
प्लिज प्लिज
शरदजी, कुनै बेला द्वन्द्वको समय थियो, नेपथ्य ब्यान्ड त्यति बेला दाङमा आएको थियो। हरेकले तपाईँको नेसनल वाइड तपाईँको चाहिँ क्याम्पेनहरू गर्न सक्छन् भने तपाईँ दलित समुदायको छोरो जसले दलित मुक्तिको गीत गाउँछ, दलित मुक्तिको मात्रै होइन कि तपाईँले समग्र मानव जातिको गीत गाउनुहुन्छ भने हामीले यसतर्फ तपाईँलाई मात्रै मैले इङ्गित गरेको छैन।
विष्णुजी, हामी समय छौँ,
शरदजी, शरद समीपजी, शरद समीपजी, you are a singer, I understand that, but I have to say something to you as a representative from Dalit community.
कुरा सुन्नुहोस्, हामी समय छौँ। Please Vishnu,
You are the representation from the Dalit community. तपाईलाई मात्रै मैले यो आरोप लगाइराखेको छैन।
I know that, but Vishnuji, tit for tat, you know, tit for tat, for tat.
तपाईँहरू जस्तै अभियान कर्मीहरू, you know that they are backward, Dalits are backward, in the sense of political rights, in the sense of religious rights, other sense.
Please Vishnuji,
तपाईहरुको पनि त दायित्व छ त सरजी। मैले I am not indicating you just like you are the accusation.
I know that, but Vishnuji, please, please, listen, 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 please.
तपाईलाई मात्रै भनिरहेको छैन मैले, तर तपाईहरुको एकैबद्धता खै त? दलित सङ्गीतकारहरू, दलित गायकहरू, दलित अभियन्ताहरू तपाईँ एक्लो मात्र त होइन त, राष्ट्रमा कै छन्?
Vishnuji,
Shankar विशी छ, राजु परियार छ, सरोज समीप छ। सुन्नुहोस्, शङ्कर विशी छ, राजु परियार छ, तपाईँको चाहिँ नि धेरै दलित साथीहरू हुनुहुन्छ।
तपाईँ स्वयं मिडियाको मान्छे हो, तपाईँ स्वयं मिडियाको मान्छे हो, you know, तपाईँ जर्नलिस्ट हो कि होइन?
कम्युनिटी किन गर्नु भएन? Yes, I know very well.
तपाईँ जर्नलिस्ट हो कि होइन?
हो, 100% हो।
हो, तपाईँले बुझ्नुपर्छ, दलितले एउटा दलित कलाकारले अथवा दलित पत्रकारले, एउटा दलित साथीले देशमा के गरिरहेको छ
अनि लुकाउनुहुन्छ त नाम, लुकाउनुहुन्छ त शरीर समेत किन?
हामीले लुकाएका छौँ।
तपाईँको नाम के हो? तपाईँको वास्तविक नाम के हो?
मेरो नाम शरद समीप विश्वकर्मा हो।
किन समीप राख्नु पर्यो त?
अरे मेरो नागरिकता हेर्न सक्नुहुन्छ, मेरो नागरिकता हेर्न सक्नुहुन्छ होइन?
किन राख्नु पर्यो? होइन, शङ्कर विशी किन राख्नु पर्यो? विशी बनाए के बुढाथोकी छेत्री बनाए हो?
विष्णुजी, तपाईँ मिडियाको मान्छे हुनुहुन्छ,
विश्वकर्मा बनाए होइन? अनि नवीन अभिलाषी किन राख्नु पर्यो? What is Nabin Abhilashi?
Please Vishnuji, Vishnuji मेरो कुरा,
What is his caste and others? You know, तपाईँलाई थाहा छ सरोज समीप, तपाईँ को सरोज समीप? हामी चिन्दैनौँ। We don't know you, we don't recognize you.
Vishnuji, विष्णुजी समय हुनुहोस् प्लिज, प्लिज समय हुनुहोस्, प्लिज समय हुनुहोस्,
तपाईँ को सरोज समीप? जात हुँदैन, थर हुँदैन, तपाईँलाई भन्नु पर्दैन। तपाईँले तपाईँको फेसबुकमा तपाईँको शरद विश्वकर्मा किन राख्नु सक्नु भएन?
मैले प्लिज समय, प्लिज समय।
जात लुकाउने, जात लुकाएर समस्याको समाधान हुन्छ शरदजी?
तपाईँ एक अरू भन्ने कि मलाई पनि बोल्न दिने हो?
बोल्न दिन्छु।
तपाईँ त्यसो भए सुन्नुहोस्, तपाईँले सुनिदिनुहोस् प्लिज। आजभन्दा कम्तीमा पनि 14-15 वर्ष अगाडि नेपालकै ठुलो सहर काठमाडौँमा मेरो अङ्कल पढ्न जानुभएको थियो। उहाँको नाम प्रेम विश्वकर्मा हो। उहाँ काठमाडौँ र दाङ के अरे डेली गर्न सम्भव छ?
छैन।
अनि मलाई एउटा कुरा तपाईँले के उत्तर दिनुहोस् भन्दा, उहाँ प्रेम विक भएकै कारण उहाँले कतै कोठा पाउनु भएन, उहाँ डेरामा बस्न नसक्ने अवस्था भयो। अनि उहाँले त्यो अवस्थामा के गर्ने त?
तपाईँ काठमाडौँ जानुभएको हो? तपाईँ काठमाडौँमा हुनुहुन्छ अहिले?
प्लिज प्लिज
तपाईँ काठमाडौँमा हुनुहुन्छ?
कुरा त्यो होइन विष्णुजी, पहिले कुरा सुन्नुहोस्, त्यसपछि म उत्तर तपाईँहरू, त्यसपछि फेरि मलाई क्वेसन गर्न सक्नुहुन्छ तपाईँले।
तपाईँ काठमाडौँमा हुनुहुन्छ?
वास्तवमा हाम्रो नेपाली समाज अहिलेदेखि होइन, हिजो जेठ 10 गतेको मात्रै घटना होइन, जेठ 10 गतेभन्दा अगाडि पनि धेरै घटनाहरू घटेका छन्।
Exact.
त्यो तपाईँले प्रत्यक्ष सुन्नुभएको छ, देख्नुभएको छ र कतै कतै भोग्नु पनि भएको छ होला। तपाईँ पनि एउटा दलितलाई सपोर्ट गर्ने पत्रकार हो भनेर चिनिरहनु भएको अवस्था छ। तपाईँलाई पनि कतै न कतैबाट गाउँ समाज अथवा कुनै कुनै पक्षले तपाईँलाई पनि त्यो खालको दबाब दिइरहेको अवस्था होला सायद। सम्पूर्ण दलितहरूको व्यथा एउटै मात्र के हो भन्दा, हामीले पनि पढ्न पाउनुपर्छ, हामीले पनि हाँस्न पाउनुपर्छ, यही समाजमा खेल्न पाउनुपर्छ, यही समाजको अरू मान्छे सोसो र बाँच्न पाउनुपर्छ भन्ने हाम्रो सिद्धान्त अनि माग सबै मान्छेको त्यही त हो नि होइन? तर जातकै कारण, थरकै कारण कहीँ दिनहुँ पीडा सहिरहनुको अवस्था तपाईँलाई थाहा छ। शरद पछाडिको समीप राख्दा तपाईँलाई अहिले नराम्रो लाग्यो हुनसक्छ, एउटा कामीको छोरो समीप किन राख्नु पऱ्यो भन्ने लाग्न सक्छ होइन? मेरो यो साहित्यिक नाम हो, you know साहित्य, साहित्य भनेको तपाईँलाई थाहा छ?
Yes, I know literature.
साहित्य समीप भनेको के हो तपाईँले बुझ्नुहुन्छ? समीपको अर्थ मलाई भनिदिनु।
नजिक भनेको, समीप भनेको नजिकता।
नेपालमा 2007 साल, 2058 साल र 2063 सालमा पटक पटक गरेर नेपालको संविधानमा जातीय छुवाछुत छैन, जातीय छुवाछुत उन्मूलन भयो भनेर हामीले मान्दै गर्दै आइरहेका छौँ। विभिन्न राजनीतिक दलका साथीहरूले पनि त्यो कुरा मानिरहेको अवस्था हो। सिङ्गो नेपालले हामी अब छुवाछुत मुक्त भइसक्यौँ भन्दै गर्दाखेरि जात नामको अगाडि किन तपाईँलाई बिको चाहियो त?
मान्छेको नामले पहिचान दिने हो विष्णुजी, विकले पहिचान दिने होइन। तपाईँलाई विक किन चाहियो त? अनि शरद समीप भनेर म चिनिन सक्छु भने मलाई विक पछाडि किन जोड्न आवश्यक छ त? केही आवश्यक छ? मैले राम्रो कर्म गर्ने हो। दलित भनेको के हो तपाईँलाई थाहा छ? समाजमा दलिएका, पिल्सिएका, अशिक्षित, बेरोजगारी, गरिब, जो दैनिक रूपमा खान नपाउने, ज्याला मजदुरी गरेर खाने मान्छेलाई दलित भन्छन्। तपाईँले दलितको नाममा दलितको परिभाषा भन्नुहोस् त मलाई, कसरी भन्नुहुन्छ?
त्यही नै।
दलित भनेको कामी, दमाई, गायन, वादी, सार्की, चमार।
तर तपाईँ आफै स्वीकार गर्नुहुन्छ त शरदजी, यो त दलित समुदायले स्वीकार गरेको कुरा हो नि।
तपाईँले प्लिज तपाईँले बुझ्नु भएन। दलितको अर्थ कामी, दमाई, गायन, वादी होइन विष्णुजी।
दलित ठिक छ, दलिएको सुन्नुहोस् सुन्नुहोस्, दलिएको, पिछडिएको, आर्थिक रूपले पछाडि पारिएको पीडित व्यक्ति नै दलित हो लेखिएको कुरा हो, म मान्छु। त्यसमा पनि नेपाल सुन्नुहोस् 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 सुन्नुहोस्, हिन्दू वर्णाश्रम व्यवस्था अन्तर्गत सुन्नुहोस्, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र अन्तर्गत दलित राखिएको छ।
यहाँ सुन्नुहोस्, डोनाल्ड ट्रम्पको थर भन्नुहोस् मलाई, डोनाल्ड ट्रम्पको थर भन्नुहोस्, बाराक ओबामाको थर भन्नुहोस् मलाई।
र तपाईँहरूले यति बेला के छ भन्दाखेरि तपाईँहरूले दलित भएकै कारणले आरक्षण खानु भएको छ, अन्य समुदायभन्दा बढी सुख सुविधा तपाईँहरूले खोज्नु भएको छ राज्यको हिसाबमा।
तपाईँले मलाई विश्वकर्मी ल आरक्षणको बारेमा
सुन्नुहोस्, तपाईँ साहित्यकार हो, तपाईँ गायककार हो, म तपाईँसँग राजनीति। शरदजी, तपाईँहरू समानताका कुरा गर्दै हुनुहुन्छ, सबै बराबरी हो भन्दै हुनुहुन्छ, तर तपाईँहरू आरक्षण खोज्दै हुनुहुन्छ, रिजर्भेसन कति हुन्छ, किन?
भन्नुहोस् विष्णुजी, प्लिज सुन्नुहोस्।
Why?
तपाईँको बुवा हुनुहुन्छ,
Yes, exactly,
तपाईँको बुवाले कुनै स्कुलमा पढिरहँदा मेरो बुवाले आरएनमा काम गर्नुहुन्थ्यो।
यस. त्यो तबकै बात था, ओ तबकै बात था।
ताकि सुन्नुहोस्, प्लिज सुन्नुहोस्,
It's the issue of once upon a time, त्यो पुरानो कुरा थियो राजा।
I know that, सुन्नुहोस् प्लिज,
अहिले तपाईँले, मैले कुनै ठाउँमा पढ्ने बेलामा तपाईँ आरएनमा काम गर्नुहुन्थ्यो राजा।
सुन्नुहोस्, सुन्नुहोस्, पहिले मेरो कुरा सुन्नुहोस्, पहिले मेरो कुरा सुन्नुहोस्।
हेर्नुहोस्, तथ्यलाई तोडमोड गर्न हुँदैन सरजी, सत्य बोल्नुपर्छ, सत्य बोल्नुपर्छ राजा।
तपाईँको बाबाले कुनै स्कुलमा पढिरहँदा मेरो पुर्खाले, मेरो बाबाले अथवा मेरो हजुरबाबाले आरएनमा काम गर्नु ताकि तपाईँको परिवारलाई, सिङ्गो देश नेपाललाई एउटा हँसियाको आवश्यक थियो, बेल्चाको आवश्यक थियो, खुकुरीको आवश्यक थियो, हतौडाको आवश्यक थियो। त्यो आवश्यकता पूर्ति कसले गर्दै थियो तपाईँले बुझ्नुहुन्छ?
त्यो त दलित समुदायले गर्यो।
विश्वकर्माले गर्दै थियो, दलित समुदायले गर्दै थियो। अनि तपाईँले अहिले आरक्षणका कुरा गर्न पाइन्छ? मेरा बाउले पढ्न सकेनन्, मेरो बाजेले पढ्न सकेनन्, ताकि यो समाजको लागि मेरा बा लडिरहेका थिए त्यति बेला पनि। तर तपाईँको बाबाले एउटा सुख सुविधा प्राप्त स्कुलमा पढिरहनु भएको थियो। तपाईँले त्यो सम्झन सक्नुहुन्छ? त्यो तपाईँले दिन सम्झिनुहोस् ल। मेरा बाबाले आरएनमा काम गरेर मलाई पढाउँदाको पीडा र आफूले पढेर जागिर खाएर सुकिला मुकिला सुट लगाएर एउटा एक के अरे सक्षम व्यक्ति भएर समाजमा फल्नाको छोरो फल्नाको नाति गर्दाखेरि मेरा बाले दलितको नाममा तपाईँकै लागि कपडा सिउँदै थिए, मेरा बा आरएनमा काम गर्दै थिए, के अरे जुत्ता सिलाउँदै थिए। त्यो तपाईँहरूले बुझ्नु किन बुझ्नु?
तर सबै अन्य समुदायका व्यक्तिहरू गैर दलितहरू धनी त थिएनन् नि राजा। सबैले त्यो सुख सहिलता प्राप्त गरेन।
कुरो धनी गरिबको होइन,
सुन्नु न, सबैले त्यो सुख सहिलता प्राप्त गरेन।
कुरो
अहिले पनि सुन्नुहोस्, अहिले पनि कारमा चढ्ने, प्लेन चढ्ने दलितहरू छन्, सांसद मन्त्री दलितहरू छन्, बुझ्नुभयो नि?
अरे बाबा तपाईँ त्यही कुरा त, तपाईँले त्यही कुरा त बुझ्नुहुन्न।
ती छन् त। ती दलितहरूसँग तपाईँले किन अन्य समुदायले नजोड्ने भन्न खोजेका क्या?
अरे तपाईँले नबुझेको कुरा नै त्यही हो विष्णुजी। तपाईँले वास्तवमा नबुझेको, मैले दलित भनेर कस्तो परिभाषा दिएँ तपाईँले भन्नुहोस् त ल। दलित कसलाई भनिन्छ भनेर मैले भने तपाईँलाई, समाजमा दलिएका, पिल्सिएका, अशिक्षित, अज्ञानी, जसले ज्ञान पाएनन् ज्ञानबाट वञ्चित भए, जसले शिक्षा पाएनन् शिक्षाबाट वञ्चित भए, त्यसलाई दलित भन्छन् मैले भनिरहेको छु।
एक्ज्याक्ट। त्यसो भए सरजी, तपाईँहरूको लडाइँ सुन्नुहोस्, तपाईँहरूको लडाइँ कोसँग हो त? बाहुन छेत्रीसँग हो?
लडाइँ कोहीसँग पनि होइन, लडाइँ वास्तवमा कोसँग हो भन्दा सम्पूर्ण मानव जाति हामी एक हौँ। जात भनेका महिला अथवा महिला वा पुरुष मात्रै जात हुन्, अरू सबै हामी मानव सोच र तपाईँले जसरी समाजमा बाँच्न पाउनुपर्छ मेरो पनि त्यही सोच र अधिकार छ। म पनि नेपाली नागरिक हुँ। मैले तपाईँले गर्ने जति देशलाई माया मैले पनि गर्छु, तपाईँले गर्ने समुदायमा माया मैले पनि गर्छु, तपाईँले परिवारमा गर्ने माया मैले पनि मेरो परिवारलाई गर्छु र यो देशको लागि आवश्यक परेको ज्यान पनि दिन तयार छु भने म पनि नेपाली हुँ, म पनि नेपाली सरह बाँच्न पाउनुपर्छ। र यो जुन रुकुम घटनालाई केन्द्रबिन्दु बनाएर जो हाम्रो अहिले बहस चलिरहेको छ, यो बहसमा चाहिँ म के भन्न चाहन्छु भने त्यहाँ अरे तपाईँहरूले कसरी, तपाईँ मिडियाको मान्छेले कसरी बुझ्नुहुन्छ?
अरे गुन्डागर्दी शैलीमा रातिको 12 बजे 22-25 जनाको फोर्स, सुन्नुहोस्, मैले भनेको छैन, यो जनताले भनिरहेको छन् शरदजी।
विष्णुजी, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? तपाईँ कुन दुनियाँमा?
22-25 जनाको युवाहरू, सुन्नुहोस्, लठैतहरूलाई गुन्डाहरूलाई लगेर तपाईँले चाहिँ अर्काको घरमा तपाईँको ढोका ढड्काउन जाने अनि अर्काको छोरीले जबरजस्ती लान खोज्दाखेरि कुन आमा बाउले प्रतिकार गर्दैन सरजी?
No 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 no, तपाईँ विष्णुजी, तपाईँ मिडियाको मान्छे होइन, तपाईँ पनि तपाईँ जनताको बोली बोल्नु, तर सत्य तथ्य नबुझेर तपाईँ मिडियामा बोल्न पाउनुहुन्न।
म त जनताको बोली बोलिरहेको छु सरजी, म जनताको बोली बोलिरहेको छु। बोल्नुहोस् तपाईँ, सत्य त के हो?
अरे सुन्नुहोस् विष्णुजी,
तपाईँको बाटो हो राजा, बोल्नुहोस् वास्तविक के हो त?
विष्णुजी 5 बजे साँझ, दिउँसोको साँझको 5 बजे, जबकि अपराह्न समयमा 5 बजे, जेठ महिनाको 5 बजे कस्तो अवस्था हुन्छ तपाईँ पनि बुझ्न सक्नुहुन्छ। 5 बजे त्यहाँ 18 जनाको के अरे युवाहरू पुगेका छन्। युवाहरू किन पुगेका छन्? जुन एक वर्ष अगाडि सम्झौता भइसकेको थियो, त्यही गाउँकै इलाकामा सम्झौता भइसकेको थियो, जबकि उमेर पुगेपछि नवराज विकसँगै उक्त केटीको बिहे गरिदिने भनेर सम्झौता विपरीत त्यहाँ काम हुन लागेको थियो। त्यो परिवारमा केटीले जबरजस्ती थर्काएर धम्काएर केटीले फोन गरेको अवस्था छ। विष्णुजी, तपाईँ कहाँ हुनुहुन्छ? मिडिया भएर कुरा बुझेर गर्नुहोस्, नबुझेर कुरा गर्न मिल्दैन। 5 बजेको समयमा युवाहरू त्यहाँ गएछन् र युवाहरू त्यहाँ गइ नपुग्दै त्यहाँ विभिन्न खालका सुनियोजित तरिकाले घटना घटेको छ। तपाईँ कहाँ हुनुहुन्छ? वडा अध्यक्ष सुद्धा संलग्न भएको कुराहरू आइरहेको छ। तपाईँ मिडियाको मान्छे भएर के बुझ्नुभएको छ
नै तपाईँ न्यायाधीश हो, तपाईँ न्यायाधीश हो, तपाईँले त्यो घटना तपाईँले देख्नु भएको छ?
विष्णुजी? म मेरो लागि न्यायाधीश हो।
तपाईँले त्यो घटना देख्नु भएको छ?
म त्यहाँ नपुगे पनि मेरा साथीहरू त्यहाँ हुनुहुन्छ, मेरा साथीहरू त्यहाँ हुनुहुन्छ।
एक पक्षीय मात्रै कुरा गर्ने। सुन्नुहोस्, तपाईँले जातीय विभेद भन्नुभएको छ, त्यहाँ गैर दलितको समेत मृत्यु भएको छ र बुझ्नुभयो नि, त्यहाँ गैर दलितको समेत मृत्यु भएको छ।
हो, तपाईँ बल्ल ट्र्याकमा आउँदै हुनुहुन्छ, तपाईँ ट्र्याकमा आउँदै हुनुहुन्छ। हो, अब कुरा बुझ्नु।
नवराज विश्वकर्मासँगै त्यहाँ अन्य समुदायका मान्छेहरू समेत त्यहाँ आएका छन् भने यो जातीय विभेद कसरी हुन सक्छ समेतजी?
वास्तवमा तपाईँ वास्तवमा भर्खरै कुरा बुझ्नुभयो। त्यहाँ बुढाको पनि मृत्यु भएको छ, बुढा मगरको पनि मृत्यु भएको छ, साईको पनि, साई बेपत्ता छन्, साई बेपत्ता छन्, साईका एउटा युवा बेपत्ता छन्।
संलग्नता छ, संलग्नता छ। नवराज विश्वकर्मासँगै साई युवा पनि आएका थिए त्यहाँ नवराजको साथ लागेर।
हो, तपाईँ फेरि भन्नुहुन्छ दलित मुद्दा हो, जातीय युद्ध हो।
अनि यो जातीय युद्ध हो त? यो जातीय तपाईँको चाहिँ विभेद हो?
विष्णुजी, तपाईँ प्लिज,
यदि जातीय विभेद हुन्थ्यो भने नवराज र बुढा किन आयो त्यहाँ? शरदजी, विगत 3 वर्षदेखि ती दलित युवा र मल्ल युवतीसँग सम्बन्ध थियो, अर्थात् 15 वर्षदेखि यौन शोषण गर्दै आइरहेका थिए ती दलित युवाले। यदि त्यही घटना दलित युवतीसँग गैर दलित युवाले गरेको भए तपाईँहरूले सही मान्नुहुन्थ्यो यो घटनालाई?
विष्णुजी, कुनै पनि घटना वास्तवमा तपाईँले प्रश्न गरिरहँदा एउटा के कुरा गरिरहनु भएको छ भन्दा, तपाईँले दलितसँग गरिने क्वेसन फरक र अरू आम मानिससँग गरिने क्वेसन फरक।
म ब्राह्मणवादी सोचको मान्छे,
तपाईँ वास्तवमै ब्राह्मणवादी सोचको जस्तो मलाई क्वेसन गरिरहनु।
त्यही त, म ब्राह्मणवादी सोचको मान्छे।
3 वर्ष अघिदेखि उनीहरूको माया फुलिरहेको थियो, झाँगिरहेको।
15 वर्षको अबोध बालिकालाई बलात्कार गर्दै आउँदाखेरि त्यो माया हो?
विष्णुजी, 15 वर्षको बालिका अब के अरे माया प्रेम गर्नै नमिल्ने भन्ने कुरा होइन। यदि तपाईँ कानुन मान्ने,
तपाईँले मान्नुहुन्छ यही घटना तपाईँको घर परिवारमा घटेको भए तपाईँ स्वीकार गर्नुहुन्थ्यो?
त्यहाँ नराम्रो केही पनि भएको छैन, उनीहरूको बिचमा माया प्रेम भएको छ। माया प्रेम हुँदैमा यौन शोषण हुने, त्यसपछि जबरजस्ती हुने भन्ने कुरा हुँदैन।
अनि कसरी ती मल्ल युवतीले तिम्रो बच्चा मेरो पेटमा छ भनेर कसरी भनिन्?
विष्णुजी प्लिज, यो तथ्यहीन कुरा हो। तपाईँ एउटा पत्रकार हो, नेपाल सरकारले तपाईँलाई पत्रकारको ट्याग दिएको छ, तपाईँलाई पत्रकारको आइडी दिएको छ, तपाईँले नेपाली कानुन मान्नुपर्छ र त्यो नेपाली कानुन हामीले पनि मान्दै आएको कुरा हो। तर कुरा वास्तवमा के भन्दा 3 वर्ष अगाडि उनीहरूको माया प्रेम भइरहेको अवस्थामा यदि युवाहरूले गल्ती गरेर 19-18 जनाको जमातमा केटीको घरसम्म आइपुग्ने एउटा गलत मनसाय राख्थ्यो भने त्यसलाई कानुनी कटघरामा लिने कि नलिने? एउटा वडा अध्यक्ष जस्तो मान्छे त्यही घटनामा संलग्न भएर एउटा तिनैतिरबाट घेरिएर एउटा के अरे हँसिया हतौडा प्रयोग गरेर घरेलु हतियारहरू प्रयोग गरेर उसलाई किन मार्ने? यदि कानुनी उपचार गर्नु पर्यो नि त्यो युवालाई, यदि कानुन मान्ने हो भने, यदि तपाईँ कानुन मान्नुहुन्छ अथवा त्यो समाजले, त्यो गाउँले, त्यो मल्ल परिवारले कानुन मान्छ भने कानुनी उपचार गर्ने हो कि एउटा 18 जनाको युवा समूहलाई 250-300 समाज के अरे गाउँले घेरिएर उसलाई साङ्घातिक आक्रमण गरेर एउटा पानी भन्न नपाउँदै एउटा त्यो निर्ममतापूर्वक हत्या गर्ने हो? कानुन कसले हातमा लियो विष्णुजी? त्यो दलित केटाले हातमा लियो कि कानुन के अरे त्यो सिङ्गो मल्ल समाजले हातमा लियो कानुन? वडा अध्यक्ष जस्तो मान्छे जननिर्वाचित जनप्रतिनिधि भनेको तपाईँले बुझ्नुहुन्छ?
यो शरदजी, यो कोरोना काल हो नि, कोरोनाको समय हो नि, एउटा टोलबाट अर्को टोलमा जाने बेला अनुमति लिन पर्ने अवस्थामा एउटा जिल्ला सिङ्गो भेरी नदी तरेर 18 जनाको गुन्डाहरूको जत्था एउटा अबोध बालिकाको घरमा अपहरण शैलीमा पुग्छ भने त्यसलाई के भन्ने?
जनप्रतिनिधि बनाउँदै गर्दाखेरि हो विष्णुजी हो, तपाईँले वास्तवमै तपाईँले विष्णुजी, तपाईँले त्यसरी गुन्डा भन्नै मिल्दैन। अपराह्नको 5 बजेको समयमा गुन्डा शैलीमा तिनीहरू गएका छैनन्, उनीहरूसँग हतियार छैन। यदि हतियार थियो, गुन्डा शैलीमा गएका थिए भने त्यहाँ आक्रमण हुन सक्थ्यो, केटी परिवार अथवा त्यो समाजलाई कुनै क्षति पुग्न सक्थ्यो। केही क्षति पुर्याएका छन्? तपाईँसँग केही प्रमाण छ उनीहरूले क्षति पुर्याएको?
तर यो जनताले भनेको कुरा हो शरदजी, मैले भनेको होइन।
तर तपाईँ दिन दहाडै विष्णुजी, जनता
यो सामाजिक सञ्जालमा पोखिएको कुरा हो, म त्यही इस्यु तपाईँसँग गर्दैछु।
विष्णुजी सामाजिक सञ्जालका कुरा गर्नुहुन्छ भने कति फेक आइडीले फेक आइडी बनाएर पनि सामाजिक सञ्जाल तातिरहेको अवस्था छ। वास्तवमा सामाजिक सञ्जाल कसले तताउनु पर्ने अवस्था हो? मानव अधिकार कर्मीले तताउनु पर्ने अवस्था हो, दलित अधिकार कर्मीले तताउनु पर्ने अवस्था हो। तर अहिले ठिक उल्टो भइरहेको छ विष्णुजी। एउटा दलित मर्यो, माया प्रेम गर्न नपाउने हुन्छ दलितले।
दलित मात्र त मरेको छैन त शरदजी।
हो, यही कुरा तपाईँलाई बुझ्नु मैले भनेको। एउटा जनप्रतिनिधि जस्तो मान्छेले कुरै नबुझिकन 250-300 जत्था एउटा समाजमा हार गुहार गाउँलेहरू गुहार गरेर एउटा के अरे निर्ममतापूर्वक 21 वर्षको त्यो युवालाई मार्नुपर्ने अवस्था के थियो? उनीहरूले के गल्ती गरेका थिए? यदि गल्ती गरेकै थिए भने त्यहाँको पुलिस प्रशासन कहाँ थियो? यही अध्यक्षले फोन गर्न नसक्ने हुन्छ पुलिस प्रशासनलाई। यदि पुलिस प्रशासनमा आजभन्दा 1 वर्ष अगाडि गइसकेको केस थियो विष्णुजी, तपाईँले कुरा कसरी गरिरहनु भएको छ? तपाईँले प्रश्न ममाथि यदि यसरी खनिनु भएको छ, यसरी खनिनु भएको छ कि प्रश्न गर्दा नै तपाईँ मसँग आक्रोश पोखिरहनु भएको जस्तो लाग्छ मलाई। तपाईँको र मेरो कुनै आपसमा कुनै त्यस्तो खालको कुनै रिसिपी पनि छैन जस्तो लाग्छ मलाई। तर तपाईँले क्वेसन गरिरहँदा कता कता म एउटा कलाकर्मी मान्छे, एउटा सङ्गीतकर्मी मान्छे, यो देशलाई माया गर्ने मान्छे, यो सम्पूर्ण मानव जगतलाई माया गर्ने मान्छे, र तपाईँले एकदमै उत्तेजनामा लिन खोजिरहनु भएको छ। वास्तवमा यथार्थ कुरा त्यो, यथार्थ कुरातिर जाउँ न हामी। यथार्थ कुरा के हो त्यो बुझ्नु न तपाईँ पहिले। 12 बजे राति गयो भन्नुहुन्छ तपाईँ, 12 बजे राति कहिले गएका छन्? जेठको 10 गते अपराह्न 5 बजे उनीहरू त्यहाँ गइपुगेका छन्। 6 समथिङ 5:30 6 बजे त्यहाँ घटना घटेको छ। अनि तपाईँले 12 बजे राति यस्तो उस्तो सामाजिक सञ्जालको कुरा गरेर हुन्छ। सामाजिक सञ्जालमा त विष्णुजी के के आउँछ, के के आउँछ। अरे विष्णुजी, भाइरल हुनलाई मान्छेले के गर्छ तपाईँ बुझिरहनु भएको छ नि। सानो कुनैले केही फटाइ काम गर्यो भन्दा ऊ भाइरल हुन्छ रातारात, तर त्यो घटनालाई लिएर कोही पक्ष लिएर बोलेको देख्नु भएको छ? कुन सामाजिक सञ्जालको कुरा गर्नुहुन्छ तपाईँ? न्यायको कुरा गर्नुहुन्छ तपाईँ? कानुनको कुरा गर्नुहुन्छ? यदि कानुन थियो भने तिनी युवाहरूलाई पक्रेर उनीहरूलाई 18 जनाको हो गलत गरेका छन् लकडाउनको समयमा, यो कोरोना भाइरसबाट एकदमै आतङ्कित भइरहेको समयमा, तर उनी उत्तेजनामा आए, युवतीको मायाले उनीलाई थाम्न सकेन। एउटा घर परिवार बसाउने, बिहे गर्ने हैसियतले उनी मनसाय बोकेर गएका थिए। त्यहाँ गुन्डागर्दी गर्नलाई त राति 12 बजे जान्थ्यो होला, बन्दुक लिएर जान्थ्यो होला, खुकुरी भाला वर्षा लिएर जान्थ्यो होला, तर उनी सरल तरिकाले गएका छन्। अपशब्द प्रयोग भएको छ उनीहरूलाई। तपाईँले बुझ्नुभएको छ त्यो घटनाको बारेमा? तपाईँ त्यत्तिकै सामाजिक सञ्जालका कुरा गर्नुहुन्छ, कानुनका कुरा गर्नुहुन्छ, सबै बुझे जस्तो कुरा गर्नुहुन्छ, तर तपाईँले बुझेको खै? 17 वर्षको अबोध बालिका भन्दै हुनुहुन्छ, उनीले माया गर्न मिल्ने, दलित परिवारले माया गर्न नमिल्ने भन्ने हुन्छ? कहीँ लेखेको छ? तपाईँ राति 12 बजे गयो भन्ने कुरा गर्नुहुन्छ, के प्रमाण तपाईँ राति 12 बजे गयो भन्ने?
शरदजी, एउटा प्रश्न, तपाईँ सङ्गीतकर्मी, तपाईँ गायक, तपाईँ सङ्गीत साधनामा रमाउने, सानो कुरामा खुसी हुने, सानो कुरामा दुखी हुने तपाईँको मन यस्तो कडा किन?
रात
किन? आवश्यकता, समयको आवश्यकता हो वा के हो?
विष्णुजी,
जनता जान्न चाहन्छन् यो विषयमा, जनताले गरेको प्रश्न हो यो।
2077 साल जेठको 10 गते जुन घटना भएको छ नि, वास्तवमा त्यो मान्छे हो भने त्यो सम्पूर्ण नेपाली जुन 3 करोड नेपाली छन् नि, देश विदेशमा रहनुभएका 3 करोड नेपालीलाई नै यो कुराले छुन्छ विष्णुजी। कमलो मन होइन, मन कडा पनि हुनसक्छ र यही विषयलाई लिएर जुनसुकै अवस्था पनि आउन सक्छ विष्णुजी। वास्तवमा यहाँ धेरै ठुलो घटना घटेको छ। एक वर्षको अवधिमा 4 जना मान्छे, सरी 2 महिनाको अवधिमा 4 जना मान्छे कोरोना सङ्क्रमित पोजिटिभ भएर मरेको अवस्था छ। देश स्तब्ध छ, तपाईँलाई थाहा छ नि। प्राण प्यारो छ विष्णुजी सबैलाई, सबैले लकडाउनको पालना गरेका छन्, घरभित्र बसेका छन्। तर विष्णुजी एक घन्टाको बिचमा एक घन्टामा 3 जना युवाहरूले ज्यान गुमाउनु परेको छ विष्णुजी। त्यो पनि साङ्घातिक आक्रमण, हँसिया, हतौडा, ढुङ्गा मुढा प्रहार गरेर पानीसम्म भन्न पाएको छैन युवाहरूले। तीनजना युवा विपत्ता भएका छन्। 12 जनाको अवस्था के हुने हो अहिलेसम्म, के एकदमै घाइते अवस्थामा छन्। त्यस्तो अवस्थामा एउटा कलाकार, एउटा सङ्गीतकर्मी हो भन्दैमा उसको मनसँग खेल्न पाइन्छ? मन दुख्छ विष्णुजी। त्यहीले पनि संसदमा कुरा उठिरहेको छ, तपाईँको गाउँ गाउँमा कुरा उठिरहेको छ, सहर सहरमा बस्ती बस्तीमा कुरा उठिरहेको छ, सामाजिक सञ्जाल तातिरहेको अवस्था छ। कसरी तातेको छ तपाईँ बुझ्नुहुन्छ? अरे गुन्डा शैलीमा 18-19 जना केटाहरू लगेर रातको 12 बजे कसैको घरमा गएर त्यसो गर्न पाइन्छ? के दलितलाई छुट्टै कानुन बनेको छ, नियम बनेको छ भन्ने खालको कुरा रहेछ। के तपाईँ सहन सक्नुहुन्छ त्यो कुरा? अपराह्न 5 बजे गएका छन् केटाहरू, त्यो पनि केटीको निमन्त्रणा स्वीकार गरेर गएका छन्। उनीहरू त बेहुली बनाएर ल्याउने भनेर गएका छन्, जबकि 3 वर्ष अगाडि देखीको माया प्रेम, उनीहरू त त्यो माया प्रेमलाई एउटा विवाह बन्धनमा, पवित्र विवाह बन्धनमा बाँध्ने भनेर गएका छन्। यदि तिनीहरूको नराम्रो सोच हुन्थ्यो, नेगेटिभ सोच हुन्थ्यो, केही अपहरणको शैलीमा जान्थे, बलात्कारको शैलीमा जान्थ्यो भने त कानुन थियो त विष्णुजी। त्यो कानुन कहाँ गयो? त्यहाँका जनप्रतिनिधि कहाँ गए? स्वयं जनप्रतिनिधि नै त्यो घटनामा संलग्न भएर त्यस्तो अवस्था, दरदर अवस्था कसरी आयो विष्णुजी? तपाईँ मिडियाकर्मीले एकदमै सोच्नुपर्ने अवस्था छ, गम्भीर रूपमा सोच्नुहोस् विष्णुजी। सम्पूर्ण मिडियाकर्मीहरूलाई म आह्वान गर्न चाहन्छु, घटनाको सत्य तथ्य पहिले बुझ्नुहोस्, त्यसपछि गर्नुहोस् क्वेसन, त्यसपछि गर्नुहोला मिडियाका, त्यसपछि गर्नुहोला कानुनका कुरा, न्यायका कुरा। विष्णुजी मन दुखेको छ, त्यहाँ दलित मात्रै मरेको छैन, त्यहाँ नेपाल आमाको छोरो मरेको छ विष्णुजी। दलित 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 के हो दलित भनेको थाहा छ तपाईँलाई? त्यहाँ बुढा मगर मरेको छ, त्यहाँ के अरे शाही विपत्ता छन्, अहिले पनि शाही विपत्ता छन्, भेटिएका छैनन्। यदि त्यो फटा हुन्थ्यो, त्यो नालायक हुन्थ्यो भने त्यहाँ शाहीले बुढा मगरले कसरी तिमीलाई साथ दिए? रुकुमबाट जाजरकोट उनीहरू कसरी पुगे? तपाईँले त्यो कुरा नबुझ्ने? तपाईँ जातीय इस्यु उठ्यो, जातीय मुद्दा उठ्यो, अरे यार जातीयताकै कारणले गर्दाखेरि उसले ज्यान गुमाउनु पर्यो त अनि के भनेर अगाडि बढ्ने? म सम्पूर्ण मानव जगत, सम्पूर्ण मानवलाई नै म आग्रह गर्न चाहन्छु, आम नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, कृपया प्लिज यो कुरा पहिला बुझ्नुहोस् अनि लेख्नुहोस् स्ट्याटस। तपाईँको प्राइभेट मिडिया हो त्यो, सामाजिक सञ्जाल फेसबुकमा लेख्नुहोस्, नलेख्नुहोस् मैले भन्दिनँ, तर कुरा बुझेर लेख्नुहोस् विष्णुजी प्लिज। कुरा त बुझ्नु पर्यो नि, कुरै नबुझेर कसरी लेख्न मिल्छ? कसैको मनसँग खेल्न पाइन्छ? कसैको आत्मासँग खेल्न पाइन्छ? छोरो बुहारी लिएर आउँछ भनेर कुरिरहेको आमालाई लास घरमा आउँदा कस्तो हुन्छ विष्णुजी? एकपल्ट कल्पना गर्नुहोस्। अनि सङ्गीतकर्मीको मन दुख्दैन? अनि सङ्गीतकर्मी जल्दैन? सङ्गीतकर्मी कडा हुँदैन? कि सङ्गीतकर्मीको मन हुँदैन? कि दलित मान्छे होइनन्? 2007 साल, 2058 साल, 2063 सालमा के लेखेको छ? कानुन पढ्नु भएको छ तपाईँले? कानुन र समानताका कुरा जेठ 10 गते के हो तपाईँलाई थाहा छ? समता दिवस मनाउने दिन हो जेठ 10 गते। समता दिवस नै अपराह्न 5 बजे त्यो घटना घट्नु के राम्रो कुरा हो? यदि जातीय इस्यु हुँदैन थियो भने, यदि जात मिल्थ्यो भने पहिले नै बिहे भइसक्थ्यो विष्णुजी। जातीय कुरा नै अडिएर तपाईँको एक वर्ष अगाडि बिचरा त्यो भाइ त्यो अहिले मृत्युसम्म उसले मृत्युमा पुगेको अवस्था छ। तिनजना मान्छे, तिनजना युवाहरू विपत्ता भएको अवस्था छ। एक वर्ष अगाडि ऊ एक दिन जेल बसेको छ विष्णुजी। कुरा त सबैले बुझ्नु पर्यो नि।
सरोजी, हाम्रो बहसको समय सीमा समाप्त भएको छ। तपाईँ दाङ जिल्लाबाट बोल्दै हुनुहुन्छ। जाजरकोटी ती पीडित परिवार र पीडित जिल्लाको लागि केही सन्देश छ?
सम्पूर्ण सबैभन्दा पहिले त म के भन्न चाहन्छु भने मृत आत्माप्रति चिर शान्तिको कामना गर्दछु र बेपत्ता हुनुभएका जो तिनजना युवाहरू हुनुहुन्छ उहाँलाई शीघ्र एकदमै छिटो छरितो रूपमा सरकारबाट खोजियोस् र खोजी कार्य भइरहेको छ भन्ने सुन्नमा आएको छ, त्यो यथाशीघ्र खोजी कार्य होस्। अनि जुन घाइते हुनुहुन्छ घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। र म दाङबाट के भन्न चाहन्छु भने हामी जति पनि, म एउटा दलित परिवारको मान्छे मात्रै होइन विष्णुजी, सम्पूर्ण आम नेपाली, आम हामी जनता दङ्गालीवासीहरू जुन ब्राह्मण क्षेत्रीदेखि लिएर दलित गैर दलित सबै हामी एकजुट छौँ। यो मलाई लाग्छ हामी एकजुट पक्कै पनि हुन्छौँ। यो एकदमै दर्दनाक घटना घटेको छ, एकदमै इतिहासकै एउटा कालो दिन भनेर जेठ 10 गतेलाई म लिन चाहन्छु। र हामी सम्पूर्ण दङ्गालीवासीहरू हामी रुकुम र जाजरकोटको घटनालाई लिएर एकदम स्तब्ध भएका छौँ, मर्माहत भएका छौँ। हामीले आज बिहानै मात्रै भने एउटा हामीले यो अधिकारकर्मीहरूको मिटिङ बसेर हामीले चाहिँ भोलिदेखि के अरे कर्मिक रूपमा आन्दोलनका कार्यक्रमहरू जुन सरकारबाट त्यो कार्य भएन र जुन पीडितले सही रूपमा न्याय पाएन भने पीडित पक्षले सही रूपमा न्याय पाएन अथवा न्याय मर्न लाग्यो, त्यो कुरालाई कतै बङ्ग्याउन अथवा राजनीतिकरण गरेर अन्त कतै मोडिन खोजियो भने त्यो हामीलाई सही हुने छैन। सम्पूर्ण रुकुमवासीहरू, जाजरकोटवासीहरू त्यहाँ सत्य तथ्य घटना बाहिर आउनु पर्यो विष्णुजी। सामाजिक सञ्जालकै आडमा, जातीयताकै भरमा अथवा मल्ल अथवा साई अथवा बुढा अथवा विश्वकर्मा अथवा कुनै दलित अथवा कुनै गायन सार्की कामीवादीको मात्रै नभएर यो सम्पूर्ण नेपालीको एउटा कालो दिनलाई हामीले मान्न सक्छौँ जेठ 10 गते। मैले अघि पनि भने 2 महिनाको बिचमा कोभिड-19 को सङ्क्रमणबाट 4 जना मर्दाखेरि सुँगो देश स्तब्ध हुने, हामी पनि स्तब्ध छौँ, हामीलाई पनि पीडा छ, हामी पनि स्वयं लकडाउनमै बसिरहेको अवस्था छ। लकडाउनलाई तोडेर हामीले विभिन्न खालका चरणबद्ध आन्दोलन गर्ने निर्णय पनि गरेका छौँ। सरकारको के कुरा आउँछ हामीले त्यो पनि बुझिरहेका छौँ। हामी पनि अब छैनौँ विष्णुजी, हामी पनि समयमा अपनाइरहेका छौँ। हामी पनि यो नेपालमा, यो देशमा हामीलाई यो मातृभूमिको त्यत्तिकै माया छ जति तपाईँहरूलाई छ, जति गैर दलितलाई छ। दलित अथवा गैर दलितको बिचको राष्ट्रियतामा कुनै पनि आँच हामीले आउन दिने छैनौँ। कुरा मात्रै के भन्दा यथाशीघ्र पीडित पक्षले न्याय पाउनुपर्छ भन्ने हाम्रो माग हो। र सम्पूर्ण, म दलित मात्रै भन्दैन, सम्पूर्ण आम नेपाली जनता, आम दङ्गालीवासी, सम्पूर्ण रुकुम, आवश्यक परे हामी रुकुम पनि पुग्न सक्छौँ। यदि सरकारले त्यो मुद्दालाई कतै मोडियो अथवा कुनै घात गर्ने केही निर्णय भयो भने सत्य तथ्य बाहिर लिन हामी स्वयं पनि आफै जाने प्रतिबद्धता जनाउँदै र यो टाइम्स खबरलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरा दुई शब्द राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म धैर्यतापूर्वक हाम्रो यो जुन कुरालाई सुनिदिनु भयो, सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
हामीले यतिन्जेल जेठको 10 गते रुकुममा भएको जघन्य हत्याको विषयमा नेपाल दलित सङ्घ क्षेत्र नम्बर 3 साबिकका सभापति शरद समय विश्वकर्मा र यसै गरी उहाँ चाहिँ गायक हुनुहुन्छ, उहाँसँगको एक्सक्लुसिभ वार्तालाप सङ्घीय एक्सप्रेस र यसै गरी खबर टाइम्समा राख्यौँ। क्यामेरामा अङ्कित डिसीसँगै म विष्णु देवकोटा आज्ञा चाहन्छु। हस्त नमस्कार।